सँगै बाँच्ने हाँस्ने राहो बोलानी यो जुनीमा, यस्तै त होला नि रेलको ढोका बन। हजुर, बाबा नि सँगै भएर मसँग यहाँ बस्थे बा, यसरी प्रतिभा मेरो हेरेर। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे तै। जाँदाखेरि आकाशैमा हुँदा पाकाशैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता पराण जाने, बिरानो त मुलुकामा कसले देला पानी।
स्वागत छ तपाईँलाई एवान टेलिभिजनमा।
धन्यवाद।
सुरुमा आफ्नो परिचय खुलाइदिनुहोस् त।
नमस्ते, म प्रिन्स लम्साल, म स्याङ्जा बयरघाटमा बस्छु।
कति वर्षको हुनुभयो?
म 11 वर्षको भएँ।
कति क्लासमा पढ्नुहुन्छ?
म 6 क्लासमा पढ्छु।
6 क्लासमा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ? वालिङ पढ्नुहुन्छ कि यहीँ बैरगाडीमा पढ्नुहुन्छ?
म वालिङ।
मिठो गीत गाउनुहुन्छ भन्ने पनि सुनेको छु मैले। कतिको मिठो गीत गाउनुहुन्छ? हाम्रा दर्शकलाई सुरुमा एउटा मिठो गीत गाएर सुनाउनु न।
हुन्छ। सँगै बाँच्ने हाँस्ने राहो बोलानी यो जुनीमा, यस्तै त होला नि रेलको ढोका बन। नसम्झे मायाले सम्झिरुन्छ मन, नसम्झे मायाले सम्झिरुन्छ मन। Thank you.
वा, यति मिठो गाउनु हुँदो रहेछ। कसले सिकाउँछ यति मिठो गाउन?
मेरा मम्मीको मोबाइलबाट सिक्छु।
मोबाइलबाट सुन्नुहुन्छ अनि गीत गाउनुहुन्छ। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बाबा, म, दाइ हुनुहुन्छ।
बाबाले के गर्नुहुन्छ?
बाबा इन्डियामा काम गर्नुहुन्छ।
बाबा पनि सँगै भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ होला नि, होइन?
हजुर, बाबा नि सँगै भएर मसँग यहाँ बस्थे बा, यसरी प्रतिभा मेरो हेरेर बाबालाई नि इन्डियामा हुनुहुन्छ, म उहाँलाई पनि नमस्ते सम्झिन चाहन्छु।
के भन्नुहुन्छ बाबाले?
एकदम राम्रो छ अनि राम्रो प्रगति गर्दै जाऊ, पढाइमा नि राम्रो गर भन्नुहुन्छ।
मम्मीले के गर्नुहुन्छ?
मम्मी घरमै काम गर्नुहुन्छ।
बाबाको नाम अनि मम्मीको नाम भनिदिनुहोस् एकचोटि।
बाबाको प्रेम लम्साल, मम्मीको शिल्पा लम्साल छेत्री।
तपाईँ चाहिँ पछि गएर लोकदोहोरी गायक बन्ने कि आधुनिक गायक बन्ने कि के बन्ने, के छ सोच?
लोकदोहोरी गायक।
हुन्छ, हाम्रा दर्शकलाई फेरि एउटा मिठो लोकगीत सुनाइदिनुहोस्।
बिछोड भो हुन नि, बिछोड भो हुन नि, काखमा बसी पाएन रुन नि, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै रुन पाएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। Thank you.
कति मिठो गाउनु हुँदो रहेछ तपाईँ त, एकदम मिठो लाग्यो स्वर मलाई। स्कुलमा कहिले कसो गाएर सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
सुनाउँछु, प्रोग्रामहरू हुँदा त्यस्तो हुँदा सुनाउँछु। महोत्सवहरूमा म गीत गाइराख्छु। जहाँको कार्यक्रमहरू, महोत्सवहरू, सानसानो कार्यक्रममा मलाई बोलाइदिनुहुन्छ। एकदम खुसी लाग्छ स्टेजमा गीत गाउँदा।
राष्ट्रिय स्तरबाट तपाईँ स्टेजमा हुँदाखेरि कुन कलाकार हुनुहुन्थ्यो?
प्रकाश सबुत, पशुपति शर्मा अङ्कल अनि धेरै कलाकार अङ्कल, दाइ दिदीहरू सब हुनुहुन्थ्यो।
पशुपति शर्माले तपाईँको गीत सुनेर के भन्नुभयो?
एकदम राम्रो छ। मैले उहाँसँग धेरै बोलचाल धेरै गरेँ। एकदम खुसी लाग्यो उहाँसँग भेटेर।
प्रकाश सबुतले पनि भेट्नुभयो होला तपाईँलाई त?
हजुर।
प्रकाश सबुतका गीत कतिको मनपर्छन् तपाईँलाई?
प्रकाश सबुत अङ्कलको पनि गीत मलाई मनपर्छ।
बोलो माया आउँछ?
आउँछ।
सुनाइदिनु न थोरै।
हे।
सीमा हुँदा पाकासीमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता पराण जाने, बिरानो त मुलुकामा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बारै फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बारै एक मुठी सास मात्र, हे बारै एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
स्वर निकै राम्रो रहेछ तपाईँको। हाम्रा दर्शकले मन पराउनुहुनेछ, सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ तपाईँको लागि भन्ने आशा मैले पनि लिएको छु। कहिले कसो साथीहरूसँग बसेको बेला गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
कहिले कहिले गीत गाउँछु।
के भन्छन् साथीहरूले?
साथीहरू पनि मसँगै सँगसँगै गीत गाएर गुनगुनाइराख्छन्।
ठिक छ, गायन क्षेत्रमा हुनुहुन्छ, सङ्गीत यात्रा पक्कै पनि सफल रहला तपाईँको। फेरि एउटा मिठो गीत सुनौँ दर्शकका लागि।
पिरतीले सताएर रुम्की हाँसु भएछ, पिरतीले सताएर रुम्की हाँसु भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जम्छ, ढाँटे भमरी जाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
कहिले कसो बाबासँग भिडियो कल हुन्छ कि हुँदैन? इन्डियामा भएको बाबासँग सुनाउनुहुन्छ गीत?
कहिले कहिले हुन्छ।
मम्मीले के भन्नुहुन्छ तपाईँको यो गीत सुनेर? तपाईँ गीत सुनाउनुहुन्छ होला, मम्मीले कस्ता खालका कुरा गर्नुहुन्छ?
मम्मीले पनि सपोर्ट माया जस गर्नुहुन्छ, यसरी मलाई यसरी गीत गाउनुपर्छ बाबु भन्नुहुन्छ, सिकाउनुहुन्छ। मम्मीको मोबाइलबाट गीत सिक्छु मैले।
रामदी पुल तरने बित्तिकै आउँछ।
आउँछ। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भने अर्को साल फेरने मरे भने राइफलको सिरानी। Thank you.
तपाईँले गीत रेकर्डिङ गर्नुभएको छ कि छैन?
गीत रेकर्डिङ गरेछु।
कहाँ गएर गर्नुभएको थियो, कोसँग गर्नुभएको थियो,
टङ्क बुढा थियो कि अङ्कलसँग गरेँ, दाइसँग गरेको थिएँ,
कसको शब्द थियो त्यो गीत?
टिकराज सरको। मैले उहाँलाई पनि सम्झिन चाहन्छु। अनि यो गीतमा मेरो स्पोन्सर हालिदिनु भएको मेरो बसन्ती दिदी, उहाँले हङकङ गइसक्नु भएको छ। उहाँ दुवैजनालाई म उच्च सम्मान गर्छु। सिजुकै
तपाईँको आफ्नै गीत सुनौँ न।
आफ्नै गीत हो, सबैले हेरिदिनु होला। हजुरहरूकै माया सपोर्टले गर्दा म माथि पुग्न सक्छु होला। सबैले माया सपोर्ट गरिदिनु होला। म पहिला आफ्नै गीत गाउँछु। आमा सजीव मेरी देवी हुन् बाबा साक्षक मेरा देउता हुन्। मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु, ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा सजीव मेरी देवी हुन् बाबा साक्षक मेरा देउता हुन्। आमाको काख मलाई स्वर्गभन्दा प्यारो हुन्छ, बाबाको साथ बिना जीवन चल्न गाह्रो हुन्छ। बाबाको पसिना आमाको माया यसरी नै चल्दछ जीवन घाम छाया, यसरी नै चल्दछ जीवन घाम छाया। आमा सजीव मेरी देवी हुन् बाबा साक्षक मेरा देउता हुन्। Thank you.
यति सानो 11 वर्षको उमेरमा पनि यति मिठो गीत गाउनुहुन्छ। हाम्रा दर्शकले तपाईँको स्वरलाई मन पराउनुहुनेछ, लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, कमेन्ट पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु मैले। तपाईँको आशा पनि त्यही होला। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुभएका सबैलाई सम्पूर्णलाई म दुई हात जोडी नमस्ते गर्न चाहन्छु। मेरो यो गीत बजारमा आइसकेको छ। मैले अलि पैसाको कमीले नि मैले गीत भिडियो खेल्न सकिनँ। मेरो गीत हेरेर सबैले मन पराइदिनु होला। मेरो बसन्ती दिदी, टिकराज सर अनि टङ्क बुढाथोकी दाईलाई म सम्झिन चाहन्छु। देश विदेशमा रहनुभएको सबै सम्पूर्णले यो भिडियो हेरेर यो आमा बाबाको बारेमा छ, समेटेर बनेको गीत छ, सबैले माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति नै।
के सर्च गरेपछि भेटिन्छ? कुन च्यानलबाट अपलोड छ भिडियो?
टङ्क बुढाथोकी सबैले सर्च हानेर हेरिदिनु होला।
टङ्क बुढाथोकीको च्यानलमा छ। गीतको बोल चाहिँ के छ?
आमा बुवा।
आमा बुवा छ। आमा बुवा सर्च गरेपछि भेटिन्छ।
हुन्छ।
हस्, हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो अर्को गीत आउँदा पनि म भिडियोसहित ल्याउने छु, सबैले माया सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।